सुशीला प्रधानमन्त्रीज्यूले सत्ता क्याप्चर गर्नुभयो, अब उहाँ चलाएर बसिरहनु भएको छ। अब तपाईँको जेनजीको मागै पुरा नगरिकन अहिले तपाईँको 20-30 जना जेनजीहरूको ग्रुप जुन हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँको प्रतिवेदन बुझाइरहनु भएको छ। अहिले एक ग्रुप आन्दोलन पनि गरिरहनु भएको छ।
खै एउटा ग्रुप त चुनावमा जान सुदन गुरुङहरू होइन भने जेनजीहरू
सुदन गुरुङज्यू त आफै भन्नुहुन्छ म पानी बाँड्न आएको भनेर, होइन? अब उहाँ पानी बाँड्न आएको ग्रुपलाई तपाईँको जेनजी ग्रुप बनाइयो, कसरी बनाइयो थाहा भएन, होइन? मिडियाले अथवा कुन शक्तिले, अन्तर्राष्ट्रिय शक्तिले बनायो कि उहाँ।
टक्क पारेर अगाडि ल्याएर यही हो भनेर बनाइदियो। ल नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको चक्रव्यूहमा म काठमाडौँ क्षेत्र नम्बर 2 बाट गत निर्वाचनमा स्वतन्त्र उम्मेद्वार रहनुभयो र यसपटकको निर्वाचनमा पनि आसन्न फागुन 21 को निर्वाचनमा उम्मेद्वारको आकांक्षी र उम्मेदवारी समेत सम्भवतः लाग्छ उहाँले दिँदै हुनुहुन्छ अनुप बोहरासँग म आज संवाद गर्दैछु। उहाँ पेसाले हेर्ने हो भने एउटा सफल उद्यमी हो, लामो समयदेखि उहाँ इन्टरप्रेनरको रूपमा चाहिँ काम गरिरहनु भएको छ, थुप्रोलाई उहाँले जागिर पनि दिनुभएको छ र यो पेप्सी कोला क्षेत्रमा उहाँले लैजाउ.com गरेर एउटा बिजनेस, यो त अलि प्रमोटिङ पनि होला फेरि, उहाँ चाहिँ एउटा सफल उद्यमी हो। आज म उहाँसँग राजनीतिको विषयमा संवाद गर्ने प्रयास गर्दैछु। आसन्न निर्वाचनमा उहाँको उम्मेदवारी र खास गरी यो जेनजी आन्दोलनपछि देशका राजनीतिक दलहरूको नयाँ नयाँ एउटा ध्रुवीकरण, नयाँ दलहरूमा नगएर अहिले पनि उहाँ स्वतन्त्र उम्मेदवार नै किन बन्दै हुनुहुन्छ? के उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी या अन्य पार्टीबाट उम्मेदवारी नपाउने अवस्थामा यो बाध्यात्मक अवस्था हो या के हो? आज म यी समग्र विषय र नेपालको बदलिएको राजनीति र नेपाल बनाउने या संसदमा पुगेर के गर्ने, के नेपाल बन्छ या बन्दैन, जुन विदेश पलायनको अवस्था छ, देशको बेरोजगारीको समस्या, यी यावत विषयमा आज म बहस गर्ने प्रयास गर्नेछु। म काठमाडौँ क्षेत्र नम्बर 2 को आगामी निर्वाचनका लागि स्वतन्त्र उम्मेद्वार, अब केही दिन छ, 6 गते त नोमिनेसन नै हुन्छ, अनुप बोहराजीलाई welcome गर्न चाहन्छु। सर स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुन्छ अनुपजी?
हजुर एकदम।
तपाईँ एउटा राम्रो सफल एउटा राइजिङ भइरहेको एउटा युवा पुस्ताको राम्रो एउटा सफल व्यवसायी पनि हुनुहुन्छ।
हजुर
व्यवसाय सँगसँगै तपाईँलाई पोलिटिक्स गर्ने पनि एउटा इच्छा शक्ति भनौँ, इन्ट्रेस्ट तपाईँमा देखियो,
हजुर
सँगसँगै तपाईँ लग्दै हुनुहुन्छ होइन? एउटा यो राम्रो पक्ष हो। खास गरी एउटा पोलिटिसियनका लागि कमसेकम ब्याकिङमा केही होस् जसले चाहिँ उसलाई परनिर्भर नहुन परोस्, भ्रष्टाचार गर्न नपरोस् यावत। म अलिकति जान्न चाहन्छु, यो तपाईँको व्यवसायबाटै पोलिटिक्समा छिरौँ, यो कहिले खोल्नुभयो तपाईँले लैजाउ.com र यो कन्सेप्ट कहाँबाट आयो, यसले कस्तो किसिमको चाहिँ बिजनेस गरिरहेको छ, यो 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 बारेमा अलिकति बताउन।
हजुर। First of all thank you, हजुरले यो क्वेसन सोधिदिनु भयो। अब लैजाउ.com भने चाहिँ 2016 सालमा चाहिँ हामीले स्थापना गरेका हौँ। अब म लगायत हाम्रो धेरै टिम हुनुहुन्छ, होइन? अनि यो बिजनेस चाहिँ हामीले एउटा अनलाइन प्लेटफर्म प्लस एउटा सोरुम कन्सेप्टमा चाहिँ हामीले लगेर जति पनि हामी लैजाउमा बेच्छौँ नेपाली सामानहरूलाई नै बढी प्रमोट गर्छौँ, नेपाली फ्याक्ट्री प्रडक्टहरू, नेपाली गार्मेन्ट, हजुर मेनली जुत्ता लुगाहरू हामीले चाहिँ मेनली बढी फोकस गर्छौँ।
ए के जस्तो के तपाईँहरूले के के सप्लाई गर्नुहुन्छ? ए
अनि नेपाली सिप र नेपाली कलाहरूलाई बढी प्रमोट गर्ने हाम्रो यो लैजाउ.com प्लेटफर्म हो। हामीसँग सोरुम पनि छ प्लस हजुर 10 वर्ष जति भइसक्यो।
भने 9 वर्ष भएछ है, 9-10 वर्ष, 10 वर्षै भयो नि होइन?
कन्टिन्युसली हामी खालि नेपाली जुत्ता र नेपाली लुगाहरूलाई।
बिजनेसबाट कति कति जति इन्कम हुँदो रहेछ पर मन्थ या इयरली?
अब यस्तो हो, सुरुको 5-6 वर्ष 7-8 वर्ष त हामी अब लसै जस्तो भए पनि अपग्रेड गऱ्यौँ। अब अहिले चाहिँ हाम्रो अलिकति अब राम्रै छ भनौँ, त्यस्तो इन्कम।
ठिक छ होइन?
हजुर हामी सन्तुष्ट छौँ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? कतिजनालाई अहिले रोजगारी दिनुभएको छ तपाईँले
अब प्रत्यक्ष मैले लैजाउ.कमबाट त्यही 100 जना प्लस हजुर प्लस नै हजुर डाइरेक्टली 100जनालाई रोजगारी दिएको छु।
एराउन्डमा? तपाईँको कम्पनीमा चाहिँ अहिले काम गर्ने 100जनालाई चाहिँ तपाईँले रोजगारी दिनुभएको छ। हेर्नुहोस् त कति राम्रो काम गर्नुभएको छ।
हजुर हजुर।
सर यो जुन अहिले मान्छेहरूले भन्छन् नेपालमा बिजनेसको अवस्था छैन, नेपालमा बिजनेस गर्न सकिन्न, के छ नेपालको इन्भाइरोमेन्ट, के छ बिजनेसका लागि?
अब नेपालको इन्भाइरोमेन्ट त अलि गाह्रो त गाह्रै नै छ, होइन? तर त्यो गाह्रो छ भन्दैमा अब हामीले हिम्मत हारेनौँ, कन्टिन्युस लाग्यौँ, होइन? अनि त्यसपछि अब आफ्टर अब यो 10 वर्षपछिको मेहनतपछि एउटा अब एकदम सक्सेसफुल भइयो भनौँ, आफ्नो फिल्डमा राम्रो राम्रो गर्दैछौँ हामीले, राम्रो हुँदैछ।
तपाईँले पढ्नुभएको के, तपाईँको एजुकेसन?
हजुर मैले ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन अनि honours degree in international business गरेको हो मैले।
ए
अनि त्यसपछि चाहिँ मैले 2016मा ग्रेजुएट भएपछि मैले आफ्नो कम्पनी दर्ता गरेँ। त्यसपछि म फुल्ली कम्पनीमै आबद्ध छु।
भने तपाईँ काठमाडौँकै यहीँकै हो नि, रैथाने होइन?
हजुर हजुर यहीँ, हजुर यहीँ जन्मेको।
यहीँकै बासी हुनुभयो तपाईँ, ओरिजिनली यहीँ भयो तपाईँको।
हजुर
मानि यो यहाँबाट तपाईँले पढाइसढाइ सकेर बाहिर जाउँ लागेन सर?
बाहिर जाने प्रेसर त धेरै नै आयो होइन घरबाट। तपाईँको घरबाट त अब ब्याचलर सकेपछि बाहिरै जाऊ नै भन्ने थियो, तर अब मैले चाहिँ होइन यहीँ केही गर्नुपर्छ, यहीँ सकिन्छ, यहीँ अपर्च्युनिटी छ। अब नेपाल एकदम तपाईँको बिजनेसमा अपर्च्युनिटी भएकै देश हो होइन, जति नै पोलिटिकल इन्स्टेबिलिटी अब्सट्याकल भए पनि गरे केही नै हुँदैन भन्ने एउटा इक्जाम्पल सेट पनि गरियो, प्लस तपाईँको यहीँ नै केही गरियो।
गरे के हुँदैन नि अनुपजी, होइन?
बिचबिचमा त मलाई पनि एउटा फ्रस्ट्रेसन हुन्थ्यो कि किन यहाँ बसेछु, विदेशै गएको भए अझै बेटर हुन्थ्यो कि भन्ने बिचबिचमा 2-4 वर्षमा फिल भयो बिजनेस जुन गर्दै जाँदाको दौरानमा अनसक्सेसफुल हुँदा। तर पछि अब ट्राई गर्दै गएपछि अब नहुने केही छैन, सफल एक न एक दिन भइन्छ कन्टिन्युस।
अहिले तपाईँ सेटिस्फाई हुनुहुन्छ नि आफ्नो बिजनेससँग, होइन?
हजुर, सेटिस्फाई, एकदम सेटिस्फाई छु।
ओके। अहिले त अब धेरै साथीहरू विदेश जानुभएको छ, कोही त नेपाल फर्किँदै पनि हुनुहुन्छ, कोही अब केही रहरले आउनुहुन्छ, कोही बाध्यताले जानुभएको छ, कोही अहिले अब एउटा पोलिटिक्सको चाहिँ भूत चढेको छ धेरैलाई, होइन? तपाईँ बिजनेस गरिरहेको मान्छे राजनीति पनि गर्नुपर्छ भन्ने कहाँबाट सोच्नुभयो तपाईँले?
अब हेर्नुहोस्, 2079को जुन अस्तिको इलेक्सन भयो नि, त्यसमा पनि हामीले चाहिँ सहभागिता जनायौँ होइन। अनि तपाईँको देशमा एउटा जुन जति पनि पार्टीहरू थिए, कङ्ग्रेस, एमाले, माओवादी ठुला पार्टीहरूले जुन लेभलको भ्रष्टाचार गरे, जुन लेभलको यिनीहरूले चाहिँ देशलाई खोक्रो बनाए, त्यो त हामीले बच्चैदेखि देखि नै रहेछौँ। जुन सरकारी संयन्त्रमा करप्सनदेखि लिएर सबै देखिरहेछौँ। यो चाहिँ अब अति नै भयो, अब हामी युवाहरूले चाहिँ केही न केही हस्तक्षेप गर्नुपर्छ भनेर प्रयास हाम्रो त्यो बेला पनि जारी नै थियो, अब अहिले पनि चुनावमा जारी नै छ। त्यो भएर
भने मेनली तपाईँलाई लागेको कङ्ग्रेस, एमाले, माओवादी करप्टेड भए, यिनको विरुद्धमा चाहिँ अब हामीले चाहिँ खबरदारी गरौँ, हामी चाहिँ उम्मेदवार बनाउँ भन्ने लाग्यो।
हामीले युवाले हजुर
तपाईँलाई साँच्चीकै लाग्छ देश कङ्ग्रेस, एमाले, माओवादीले खोक्रो बनाए, भ्रष्टाचारै गरे भन्ने हो?
100% हो नि, त्यही त हो नि, नत्र त कसरी चाहिँ यो यति राम्रो देश, यति सुन्दर देश कसरी चाहिँ यो खोक्रो भयो त भन्ने कुरा हो। यहाँ न केही अपर्च्युनिटी छ न केही छ। अब हजुरले जुन कुरा गर्नुभयो, अब मेरो लाइक 95% साथीहरू यहाँ छैनन् कोही पनि, जुन स्कुल कलेज ब्याचलरदेखिको कोही पनि यहाँ छैन, 95% बाहिरै छ क्या।
हो त।
अब जुन हामी 5% युथ छौँ, हामी 5% युथ पनि अब अति नै भयो त, सहनै सकिरहेको छैनौँ। जुन लेभलको भ्रष्टाचार जताततै हामी भ्रष्टाचार देख्छौँ, अनि त्यही भएर चाहिँ अति नै भयो भनेर अब एउटा हाम्रो यो आवाज हो।
तपाईँ जस्तो या तपाईँहरूलाई लाग्यो कि देशमा व्यापक भ्रष्टाचार छ, त्यसकारण तपाईँहरू पोलिटिक्स गर्नुपर्छ भने तपाईँ पोलिटिक्समा हाम फाल्ने या भनौँ आउने कुरा गर्नुभयो, होइन?
परिवर्तन गर्नुपर्छ। पोलिटिक्स अब डर्टी भयो, फोहोर राजनीति भनेर।
के लाग्छ तपाईँलाई पोलिटिकल पार्टीहरू बिना जुन कन्सेप्टमा तपाईँ आउनुभयो, बालेनजी आउनुभयो, सम्भवतः लाग्छ बालेनजीको उदयपछि तपाईँहरूमा एउटा मेन्टालिटी के भयो भने होइन गरे हुँदो रहेछ नि त, हामी पनि ट्राई गरौँ न, हामी पनि उम्मेदवार बनाउँ न, त्यो देखियो होइन? किनभने त्यो काठमाडौँको मेयर चाहिँ जितिसकेपछि बालेनजीले त्यो ट्रेन्ड सेट गरिसकेपछि देशभरि एउटा लहर जस्तो पनि देखियो, स्वतन्त्रलाई पत्याउँदा रहेछन् नि त पब्लिकले, या सायद दलहरूप्रतिको फ्रस्ट्रेसन हुनसक्छ भन्ने लाग्यो होला। सर, मैले तपाईँसँग जान्न चाहेको विषय जस्तो यो के लाग्छ तपाईँलाई, स्वतन्त्र रूपमा पनि देश बनाउन सकिन्छ कि पोलिटिकल पार्टी नै चाहिन्छ? एउटा पार्टी सिस्टम हुन्छ नि, दल, के लाग्छ तपाईँलाई?
हजुर हजुर। अब अहिलेको सिस्टम भनेको पहिला पनि हामीले त्यही नै कुरा भन्थ्यौँ कि यो बहुदलीय हो होइन, संविधानै बहुदलीय छ, जसरी पनि दल चाहिन्छ भन्ने एउटा कन्सेप्टमा तपाईँको वडा तहदेखि लिएर माथि सङ्घीय संरचनासम्मै दल चाहिने आवश्यकता छ। तर अब अहिले त्यस्तो वैकल्पिक दलहरू हामीले देखेनौँ कि गत चुनावमा पनि वैकल्पिकहरू आउनुभयो, वैकल्पिक भनेर आउनुभयो। अब देशमा त्यति नै त छ नि, अब तपाईँको कङ्ग्रेस, एमाले, माओवादी अनि अहिले जुन रासोपा अनि त्यसपछि राप्रपा होइन, यो 5 दल अनि त्यसपछि लगायत हाम्रो तराईका दलहरू नै हुनुहुन्छ राष्ट्रिय राजनीतिमा उहाँहरू। अब उहाँहरूबाट पनि परिवर्तन भएन भनेपछि अब हामी चाहिँ अब वैकल्पिक शक्तिको रूपमा हामी चाहिँ अब निस्किरहेको छौँ क्या। किनभने उहाँहरूलाई खबरदारी गर्ने को त, सबै देशभरिका सबै जनता पार्टीभित्र छिरेपछि अनि स्वतन्त्र चाहिँ को त, स्वतन्त्र नागरिक पनि चाहियो तपाईँको।
त्यो पार्टी नै स्वतन्त्र भएको छैन त, बालेनजी रविजी मिलिसक्नुभयो त अहिले त स्वतन्त्र पार्टी नै।
होइन, उहाँहरू मिल्नुभयो, ठिक छ, त्यो राम्रो पक्ष हो होइन।
तर एउटा कन्सेप्ट त के थियो भने हामी इन्डिभिजुअल रूपमा या स्वतन्त्र भएर पनि गर्न सकिन्छ भन्ने थियो, तर फाइनली के देखियो भने त्यो त एउटा पोलिटिकल पार्टी नै चाहिँदो रहेछ नि त, नाम जेसुकै होस् न पार्टी त पार्टी चाहियो।
अनि उहाँ पार्टी नै चाहिन्छ,
जस्तो कुलमानजीलाई पनि लाग्यो इन्डिभिजुअल त सकिन्न नि सर, जस्तो अहिले तपाईँ हुनुहुन्छ, तपाईँ स्वतन्त्र एउटा व्यक्तिले के गर्ने त? आखिर त चाहिने त युनाइटेड एउटा फोर्स न चाहियो।
त्यही त कस्तो। अब हामी पनि एउटा पोलिटिकल शक्ति नै हो। गत चुनावमा पनि एउटा तपाईँको 30 जनामा 7औँ पोजिसन चाहिँ हाम्रो टिम अथवा म उम्मेदवारी दिएपछि हामीले ल्यायौँ। भनेपछि हामी पनि एक हिसाबको क्षेत्र नम्बर 2 को अथवा तपाईँको समग्र देशकै एउटा पोलिटिकल शक्ति हौँ। हामीले पनि सबैलाई जनचेतना फिजाइरहेको छौँ। गत चुनावमा हाम्रो एजेन्डा जे थियो, अहिले जेनजीको एजेन्डा पनि माग पनि त्यही नै छ होइन। त्यसमा के खुसी लाग्छ भने हाम्रो जनचेतनाले गर्दाखेरि अब तपाईँको देशभरि एउटा मान्छेहरूले बुझ्नुभएछ।
तपाईँलाई मैले त्यही सोधेको अनुपजी कि देश बनाउने इन्डिभिजुअलले कि पार्टिसिपेट भएर एउटा युनाइटेड फोर्स बनाउन एउटा पोलिटिकल पार्टीले बनाउँछ भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर
तपाईँ जसरी अहिले इन्डिभिजुअल हिँडिरहनु भएको छ, म फ्रिलान्सर रूपमा स्वतन्त्र भएर जान्छु भनेर, के लाग्छ तपाईँलाई? पोलिटिकल पार्टीहरू जस्तो कङ्ग्रेस, एमाले, माओवादी सङ्गठित एउटा संरचना भएका पार्टीहरू, यीप्रति तपाईँहरूलाई धावा बोल्नुभयो, जेनजी आन्दोलन भयो, यिनलाई चाहिँ एउटा टार्गेट गरियो, तर तत्पश्चात पनि त स्वतन्त्र भएकाहरू त युनाइट भएर एउटा फोर्स बनाएर पार्टी बनाएको छ नि त।
हजुर, त्यही त। अब हाम्रो विचार तपाईँको यस्तो हुन्छ क्या, राजनीतिलाई ड्राइभ गर्ने विचार हो होइन।
तपाईँ आखिर त चाहिँदो रहेछ पार्टी नै नि त चलाउनलाई त।
हाम्रो विचार चाहिँ के छ भने पहिलेदेखि संविधान संशोधन हुनुपर्छ, अनि त्यसपछि तपाईँको जेनजीहरूको माग पुरा हुनुपर्छ। यो अहिलेको रिभोल्युसन भनेको जेनजीको हो होइन। पहिला स्वतन्त्र मुभमेन्ट आयो, त्यो आफ्नो ठाउँमा सक्सेसफुल भएर त्यसपछि जुन एउटा अहिले सरकार बन्यो त्यो सरकार पनि ढल्यो नि त जेनजीको मागले होइन, आन्दोलनले ढल्यो। हाम्रो 70-80 जना युवाहरूले चाहिँ तपाईँको ज्यान गुमाउनु भयो, त्यसको बलिदानको केही कदरै नगरिकन, संविधान संशोधनको केही मागै नराखिकन कोही पनि पार्टी छैनन् नि त। भनेपछि हामीलाई पार्टीले त एप्रोच गरिरहेछन्। अहिले भनिएको सबै वैकल्पिक शक्तिदेखि लिएर ठुला तीन पार्टीले सबैले हामीलाई चाहिँ एप्रोच गरिरहेछन्, उनीहरूको तपाईँको सबैसँग संवाद भइरहेछ, तर कोही पनि मानिरहनु भएको छैन। संविधान संशोधनको एजेन्डा अनि त्यसपछि निर्वाचन प्रणाली चेन्जको एजेन्डा मान्नु नै भएको छैन त।
यो मामलामा यो मामलामा रविजी र बालेनजीको एकतालाई कसरी हेर्नुभयो?
अनि हामी तपाईँको कुनै पनि पार्टीमा सहमत छैनौँ।
उहाँहरू के का लागि एकता हुनुभयो? तपाईँले भनेको एजेन्डामा उहाँहरूको राय के पाउनुभयो? उहाँहरूको ओपिनियन के छ या उहाँहरूले के रेस्पोन्स दिनुभयो?
उहाँहरूसँग पनि हाम्रो मिटिङ भयो, उहाँहरूले विचार गर्दैछौँ, हामी पार्टीमा सल्लाह गर्दैछौँ भन्नुभयो, तर त्यस्तो ठोस उत्तर केही पनि उहाँहरूले दिनु भएन।
तर उहाँहरूले त भन्नुभयो सङ्घीय संरचनासहित यो व्यवस्थाको विकल्प छैन भनेर बोल्नुभयो र उहाँहरू एक हुनुभएको छ नि त, होइन त?
त्यही त उहाँहरूको, त्यही त हाम्रो विचार मिलेन, विचारै मिलेन त।
यही सिस्टम मानेर न त उहाँ चुनावमा जानुभएको छ।
हाम्रो विचार के छ भने जसरी पनि जेनजीको माग पुरा गर्नलाई संविधान संशोधन हुनैपर्छ, यो निर्वाचन प्रणाली नै ठिक छैन।
जेनजीको आन्दोलन किन भयो लाग्छ तपाईँलाई? के का लागि भएको जेनजीहरूको आन्दोलन?
यो चरम भ्रष्टाचार विरुद्धको आन्दोलन हो उहाँहरूको,
सिस्टमको विरुद्ध त होइन नि,
सिस्टमको पनि विरुद्ध हो उहाँहरूको यो। किनभने तपाईँको
त्यो पछि आयो, पछि त्यसलाई चाहिँ एड्रेस गर्ने काम भयो, बुझाइयो।
होइन खासमा त भन्नलाई त मान्छेहरूले भने कि यो त सोसल मिडिया विरुद्ध हो पनि भने, तर सोसल मिडिया विरुद्ध तपाईँको देश जल्छ त, देशको पुरै तपाईँको सिस्टम नै तपाईँको कोल्याप्स हुने हुन्छ त। 2 दिन त सिस्टम कोल्याप्स भयो, देशमा त कोही पनि थिएन नि त, आर्मी बाहेक कोही पनि थिएन देशमा।
हो,
त्यसपछि सशस्त्र पुलिस सबैले, अनि त्यसपछि 1 लाख सरकारी कर्मचारी सबैले हात उठाएर लुकेर बस्नुपर्ने अवस्था थियो नि त। नेताहरू पनि सबै लुकेर बस्नु पर्यो, काङ्ग्रेस एमाले माओवादीका सबै नेताहरू लुकेर तपाईँको आर्मी ब्यारेकमा प्रोटेक्सनमा बस्नुपर्ने अवस्था आयो नि त देशमा। भनेपछि त सिस्टमकै विरुद्ध त हो नि। त्यही नै हो,
किन त्यस्तो धावा बोलियो लाग्छ तपाईँलाई?
अति नै भयो नि यो, वर्षौँ वर्षदेखिको अति विस्फोट भयो,
ए त्यो अति अति भएपछि भने सिंहदरबार जलाइदिने, सब चिज जलाइदिने काम भयो होइन?
विस्फोट भयो कि तपाईँको।
कसले जलायो लाग्छ तपाईँलाई?
अब यो सबै नागरिकहरूले जलाए।
यो जस्तो अहिले विभिन्न तर्कहरू गरेको सुनिन्छ विभिन्न पात्रहरू पोलिटिसियनहरूले, यसमा विदेशी शक्तिको चाहिँ ठुलो डिजाइन हो भन्छन् मान्छेहरू, हो लाग्छ
अब त्यो नहोला नहोला भन्न सकिँदैन होइन।
उहाँहरूको राय?
अब तपाईँको
अनि त्यो नेपाली हो त, त्यो देश जलाउने पनि नेपाली हुन्छ त सर?
त्यो जलाउन चाहिँ त्यो चाहिँ
न तपाईँलाई लाग्छ तपाईँको घरमा तपाईँ हुनुहुन्छ, तपाईँ घरमा चाहिँ आगो लगाएर तपाईँ बहादुर हो त, बहादुर छोरा हो त सर? ल भन्नु न, हेर्नुहोस् त
होइन होइन होइन, त्यो होइन। तपाईँको त्यो जलाउनेसम्म चाहिँ कसरी भयो भन्दाखेरि अब तपाईँको ग्रुप अफ पिपल जहिले पनि आन्दोलनमा एउटा सर्टेन पिपल जम्मा भइसकेपछि त्यहाँ अराजक गतिविधि भइ नै हाल्छ। त्यही भएर जहिले पनि कतै आन्दोलन हुँदैछ भने सशस्त्रको दुई चार गाडी रेडी हुन्छ, त्यो केही अराजक नहोस् भनेर जहिले पनि हामीले त्यो देख्यौँ। तर मास यति धेरै ग्यादर भयो कि तपाईँको जुन एउटा पुलिस प्रशासन सशस्त्र कसैले पनि थेग्नै नसक्नेको मास ग्यादर भइसकेपछि त्यो मास अनियन्त्रित भएर त्यहाँ मासभित्रैबाट कोही अराजक गतिविधि गर्ने मान्छेहरूले जोसँग पहिल्यैदेखि प्लान गरेर बसिरहेका थिए, उनीहरूसँग पेट्रोल बमदेखि लिएर सबै थियो, उनीहरूले जलाएको हुन् कि। अब
फ्याक्ट कुरा।
फ्याक्ट कुरा चाहिँ त्यसरी त्यो देखियो। हामी पनि आन्दोलनमा त हिँड्यौँ, तर हामी यहाँदेखि तपाईँको
जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा त्यत्रो विध्वंस भयो, त्यत्रा मान्छेहरू मरे या शहीद भए, करिब अब विद्यार्थीहरूको त त्यो दिन पहिलो दिन त्यत्रो हत्या भयो, दोस्रो दिन एक किसिमको परिस्थिति बन्यो, त्यहाँ कैयौँ मान्छेहरू चाहिँ घरभित्रै पनि जलेको अवस्थामा भेटिए होइन।
हजुर
त्यो आन्दोलनले के प्राप्त गर्यो? कसले जित्यो? जेनजी आन्दोलनपछि कसले जित्यो?
त्यो जेनजी आन्दोलनपछि कसैले पनि जितेन।
जसको पावर उसले सत्ता क्याप्चर, अहिले उहाँ सुशीला प्रधानमन्त्रीज्यूले सत्ता क्याप्चर गर्नुभयो, अब उहाँ चलाएर बसिरहनु भएको छ।
अनि किन भयो त त्यत्रो आन्दोलन?
अब तपाईँको जेनजीको मागै पुरा नगरिकन अहिले तपाईँको 20-30 जना जेनजीहरूको ग्रुप जुन हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँको प्रतिवेदन बुझाइरहनु भएको छ। अहिले एक ग्रुप आन्दोलन पनि गरिरहनु भएको छ।
खै एउटा ग्रुप त चुनावमा जान सुदन गुरुङहरू होइन भने जेनजीहरू
सुदन गुरुङज्यू त आफै भन्नुहुन्छ म पानी बाँड्न आएको भनेर, होइन? अब उहाँ पानी बाँड्न आएको ग्रुपलाई तपाईँको जेनजी ग्रुप बनाइयो, कसरी बनाइयो थाहा भएन, होइन? मिडियाले अथवा कुन शक्तिले, अन्तर्राष्ट्रिय शक्तिले बनायो कि उहाँ
टक्क पारेर अगाडि ल्याएर यही हो बनायो बनाइदियो। ल हेर्नु, जो हो त्यो हरायो, मान्छेलाई ल्याएर बुखेचा ल्याएर टक्क राखेर उहाँलाई नेता बनाएर सरकार कसलाई बनाउने, मन्त्री कसलाई बनाउने, के गर्ने, चुनाव गर्ने नगर्ने, एकता गर्ने नगर्ने, कसलाई निकाल्ने कसलाई भिडाउने सब गरिदिनु भयो उहाँले।
आउनुभयो, उहाँ हजुर अब उहाँ किङ मेकर हुनुभएको छ, होइन?
हो त
अब तर उहाँले पनि किङ मेकर हुँदै गर्दाखेरि तपाईँको जेनजीहरूको माग त पुरा गर्नु भएन नि त। जेनजीको माग छ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, देशमा 5 वर्षको स्टेबल सरकार चाहिन्छ, देशभरि मागै त्यही छ त। हामी तपाईँको आजभन्दा 3 वर्ष अगाडिको चुनावमा पनि त्यही माग लिएर गइरहेको थियौँ।
उहाँहरूको अहिले माग के देखिन्छ, चुनाव गर्ने हो, चुनाव हराउने हो पुरानो नेताहरूलाई भन्ने जस्तो उहाँहरूको देखिन्छ।
अनि अब अहिलेको
त्यो आन्दोलनबाट कहाँ पुगिसक्यो अब हेर्नुहोस्, चुनावमा जाने हो, चुनावबाट जितेर आउने हो अनि यिनलाई हराउने हो भन्ने जस्तो देखिन्छ।
हजुर हजुर
यो जसले अहिले लिड गर्यो या जे भयो, जेनजीहरूका घाइते अपाङ्ग सहित परिवारहरू त तपाईँले देख्नु भएको छ नि त, ती त बिचराहरू अब ओझेल परिसके ती, अब त देश त चुनावमा होमियो।
देखेँ देखेँ, अलपत्र भइसक्यो एकदमै। हजुर
यस्तो किन भयो लाग्छ तपाईँलाई? जे हो रियालिटी त्यसमा किन बसेन, या चुनावमा जानका निम्ति यति लालायित यति उत्साहित किन भएको देख्नुहुन्छ जेनजीहरू या जेनजीको लिडर जसलाई बताइएको छ? एक थरी त फेरि विरोध गरेर सडकमा छ मिराजीहरू।
मिराजीहरू यता अहिले माइती घरमै हुनुहुन्छ, आजको दिनमा पनि, आज पनि हुनुहुन्छ, होइन?
हो,
अब भनेपछि तपाईँको यो चाहिँ शक्तिको खेल देखियो क्या। राजनीति जसरी पनि आफू पावरमा पुग्ने र तपाईँको सत्ता चलाउने र पावरमा पुग्ने कसरी भन्ने मात्रै खेल देखियो क्या उहाँहरूको पनि। बालेनजीको त म सपोर्ट गरेरै बोल्थेँ अस्तिसम्म, होइन? तर जब तपाईँको उहाँ यो जेनजीको आन्दोलनलाई यत्तिकै अलपत्र पारेर सिधै तपाईँको शक्तिको लागि शक्ति केन्द्रित भएर रासोपा छिरिसकेपछि चाहिँ उहाँको मलाई चाहिँ विचार र उहाँको ऊ मन पर्न छोड्यो, होइन? अनि त्यसपछि किनभने शक्तिको लागि जानुभयो क्या उहाँहरू पनि।
किन लिड गर्नु भएन उहाँले जेनजीहरूको आन्दोलन? उहाँले त भन्नुभयो जेनजी आन्दोलन भएकै मेरो लागि हो या मलाई प्रधानमन्त्री बनाउनका लागि नै हो भनेर भन्नुभयो त। अहिले 5 वर्षका लागि नै हो, त्यसकारण म चुनावमा जाँदैछु भनेर त्यो स्टेटमेन्ट दिएको देखेँ मैले।
उहाँको पनि त्यो विचार छैन। यो निर्वाचन प्रणालीमा गएर कामै छैन, यो संसदीय प्रणालीमा निर्वाचनमा गएर कामै छैन। फेरि पनि तपाईँको आउने भनेको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ शक्ति नै हो। पार्टी सिस्टममा आउने त्यसै गरी नै हो।
तपाईँलाई विश्वास छैन जुन लहर अहिले तपाईँ देख्दै हुनुहुन्छ अनुप बोहरा सर, बालेन र रविको एकता जहाँ कुलमान पनि हुनुहुन्थ्यो त्यसलाई मिलाउने काम भयो उहाँलाई पनि लगेर, तर त्यो टिकेन, 12 दिनमै ब्रेक भयो।
अनि तपाईँको छैन छैन विषय। हजुर हजुर
यो एकता किन टिकेन तपाईँलाई के लाग्छ? अब यो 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 परिस्थितिबाट जुन हुइम अहिले चल्दैछ देशभरि, रवि र बालेनले कति सिट जित्नु होला?
उहाँहरू पनि स्वार्थ भयो।
के सरकार बनाउने बहुमत उहाँहरूले 151 को आँकडा भन्दै हुनुहुन्छ उहाँहरू?
यो चुनावै हुँदैन, चुनावै हुँदैन। उम्मेदवारी त अब हामीले पनि दिएको छौँ क्षेत्र नम्बर 2 को, म यहाँको स्थानीय आफ्नो गाउँठाउँ बनाउनुपर्छ, आफ्नो लोकल एरियामा तपाईँको एउटा सङ्घीय
तपाईँको स्टेटमेन्ट भनेको फागुन 21 को चुनाव हुँदैन, के कारणले हुँदैन?
चुनाव हुँदैन, मागै पुरा भएको छैन जेनजीको। फेरि अर्को आन्दोलन गर्ने तयारीमा छन् सबैजना तपाईँको भित्रभित्र मार्केटमा हजुरले पनि सुन्नु भएको होला, अर्को आन्दोलन हुन्छ, अर्को आन्दोलन हुन्छ भनेर।
ए यदि चुनावमा देश जान खोज्यो भने जेनजीहरू फेरि आन्दोलित हुन्छ।
किनभने जेनजीहरू फेरि आन्दोलित हुन्छन्। अहिले सीमित एउटा दुईटा युवा पुस्ताहरू गएर
अनि जेनजीको नेता सुदन गुरुङ हो कि होइन? उसले त चुनावमा जाने बालेन र रवि हो कि होइन त जेनजीहरूको लिडर? उहाँहरूले भन्नुभयो भने चुनावमा देश जान्छ, सुशीला कार्कीले देशमा चुनाव,
उहाँहरू रासोपाको लिडर हो, रासोपाको लिडर हो उहाँहरू, तर जेनजीको लिडर उहाँहरू होइन के। उहाँको जेनजी
जेनजीले भगवान मानेको होइन भने बालेनलाई मानेको हो कि होइन? बालेनले जे भन्यो त्यही भएको हो कि होइन त?
राजनीतिमा त्यस्तो भएको छैन। अब यहाँ धेरै गेमहरू छन्, होइन? अनि त्यसपछि
उहाँले नै होइन त संसद विघटन गरौँ, चुनाव गरौँ, सुशीलालाई प्रधानमन्त्री बनाऊँ, जे जे उहाँले भन्नुभयो त्यही भयो नि त, होइन त?
माग त उहाँको त्यो भयो, तर रियल जेनजीको माग भनेको जहिले पनि एउटा जुन उहाँहरू आन्दोलनमा जाँदै गर्दाखेरि तपाईँको माग थियो कि संविधान संशोधन हुनुपर्छ, निर्वाचन प्रणाली चेन्ज हुनुपर्छ भन्ने नै थियो नि, होइन? अनि प्रत्यक्ष कार्यकारी चाहिन्छ। अहिलेको यो सिस्टममा निर्वाचनमा गएर कामै छैन कि फेरि तपाईँको फेरि अस्थिरै हुन्छ। अस्ति 2079 को जे भयो त्यही नै हुन्छ।
तपाईँलाई विश्वास छैन? मान्नुहोस् यो चुनावमा गएर बहुमत ल्याएर बालेन प्रधानमन्त्री बन्दा देश बन्दैन भन्ने हो?
बहुमत यो निर्वाचन सुन्नु न,
कायापलट हुँदैन? देशको अहिलेको जुन निराशा छ यो निराशालाई चाहिँ पोजिटिभ भाइब्समा या भनौँ आशा या जनतामा खुसियाली आउँछ लाग्दैन लाग्दैन तपाईँलाई?
यो निर्वाचन प्रणालीमा बहुमत कसैको पनि नआउने नै निर्वाचन प्रणाली हो क्या यो। किनभने समानुपातिक हेर्नुहोस् यतापट्टि समानुपातिक छ यतापट्टि, होइन? अब देशभरि जातीय विभाजन भएर कोही तपाईँको कोही कता कोही कता क्लस्टर क्लस्टरमा डिभाइड भइरहेछ भनेपछि त अब समानुपातिकबाट सांसदहरू कुन हिसाबमा आउँछन् र तपाईँको कसरी हुन्छ भन्ने कुरा हो क्या।
विभिन्न क्लस्टरका मान्छेहरू छन्।
अनि त्यो हिसाबमा तपाईँको यो निर्वाचन प्रणालीबाट बहुमत नआउने नै देखिसक्यो नि त हामीले।
किन बालेन प्रधानमन्त्री बन्दा देश बन्छ बन्दैन? यो निराशा चिरिन्छ कि चिरिन्न? आज यो घाइते अपाङ्गहरूको उपचार हुन्छ कि हुँदैन? विदेश पलायनको अवस्था रोकिन्छ कि रोकिन्न? बालेन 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 भनेको छ, बालेन आएर हुन्छ चाहिँ के लाग्छ तपाईँलाई? प्रधानमन्त्री बन्नुभयो भने देश बन्छ बन्दैन? मैले जान्न चाहेको मुख्य कुरो यो हो।
त्यही त, तपाईँको देशमा हामीले देवत्वकरण गर्नु हुँदैन क्या। एक व्यक्तिले देश बनाउने होइन नि त, एउटा तपाईँको टिम चाहिन्छ, सङ्गठन चाहिन्छ, विचार पनि चाहिन्छ नि त, एउटा तपाईँको प्रणाली चाहिन्छ नि त, सिस्टम चाहियो नि त। तपाईँको कुन सिस्टममा काम गर्नुहुन्छ? अहिलेको यो कर्मचारी तन्त्र र यो सिस्टममा उहाँ प्रधानमन्त्रीले भनेको एउटा पिउनले पनि नमान्ने तपाईँको सिस्टम छ भनेपछि उहाँ प्रधानमन्त्री, उहाँ एक्लो व्यक्तिले के गर्न सक्नुहुन्छ? एक्लो व्यक्तिले के हुन्छ? दिनमा 12 घन्टा हुन्छ, 12 घन्टा एक्टिभली काम गर्नुहुन्छ, सुत्नु पर्ला 12 घन्टा, रेस्ट गर्नु पर्ला। एक्लो व्यक्तिले केही गर्नै सक्दैन क्या यो सिस्टममा। भनेपछि त एक्लो सिस्टममा उहाँलाई चाहिँ तपाईँको प्रधानमन्त्री नै बनाए पनि उहाँले चाहिँ तपाईँको अब कोसँग चाहिँ उहाँले टाइअप गर्नुहुन्छ त? प्रधानमन्त्री बन्न पनि त कुनै दलसँग त एब्सोल्युट मेजोरिटी आजसम्म कसैको आएको छ र भनेको यो सिस्टममा तपाईँको
भने एब्सोल्युट मेजोरिटी आउँदैन भन्ने तपाईँ त बालेन र रविको क्रेज त थेगी नसक्नु छ भन्छ नि मान्छेहरू,
अब त्यो क्रेज पनि छ, नेगेटिभ भन्नेहरू पनि छन् नि त, फेरि त्यसलाई पनि मध्यनजर गर्नु पऱ्यो नि।
त्यो पनि हो। तपाईँलाई लाग्छ कति सिट, तपाईँको क्यालकुलेसन के?
अनि अरू पार्टी हेर्नुहोस् न त, तपाईँको
तपाईँको क्यालकुलेसन के, कति सिट आउला बालेन र रविको राष्ट्रिय स्वतन्त्र पार्टीको?
त्यस्तो क्यालकुलेसनै गरेको छैन, मैले क्यालकुलेसन गरेको छैन।
छैन। तपाईँले सरकार बनाउन त सक्छ, प्रधानमन्त्री त बन्नुहुन्छ बालेनजी?
जस्ट सरकार गाह्रो छ नि त्यो, यो निर्वाचन प्रणालीमा गाह्रो छ नि तपाईँको यो निर्वाचन प्रणालीमा तपाईँको।
सर तपाईँ काठमाडौँ क्षेत्र नम्बर 2 को उम्मेद्वार मतदाता, तपाईँ यहाँको नागरिक, ठिक?
हजुर
यहाँ अहिले हल्ला एउटा कुरा के छ भने काठमाडौँको मेयर र भावी प्रधानमन्त्रीको क्यान्डिडेट जो राजसभाले अगाडि सारेको छ, काठमाडौँको मेयर बालेन शाह, जो केही दिनमा उहाँले रेजिग्नेसन गरेर उहाँ प्रधानमन्त्रीको दौडमा जनकपुरबाट र्याली सुरु गर्दै हुनुहुन्छ।
हजुर
उहाँले 4 गते दिने, 5 गते जनकपुर गएर चाहिँ र्याली देशभरि गर्ने उहाँहरूको तयारी छ, आमसभा गर्ने। उहाँसँग अहिले 3वटा अप्सन छ। सर्वाधिक चर्चा झापा 5, केपी ओलीसँग चुनाव लड्ने कुराको एउटा चर्चा छ।
हजुर
सेकेन्डमा उहाँको गृह जिल्ला या पुर्ख्यौली जिल्ला महोत्तरी जाने, मधेसमा जाने। थर्ड भनेको काठमाडौँको क्षेत्र नम्बर 2 उहाँका लागि सेफ जोन भनिएको छ। कुन ठाउँबाट उहाँ कम्फर्टेबल फिल होला, उहाँले चुनाव जित्न कहाँ सजिलो होला, या झापामा उहाँले चुनाव जित्न सक्नुहुन्छ हुँदैन? बडो एउटा सोसल मिडिया अहिले बडो गर्मी तातेको छ क्या सोसल मिडिया, यो झापा 5ले एमालेका नेताहरू भनिरहनु भएको छ उहाँको पत्ता साफ हुन्छ, यो हुन्छ त्यो हुन्छ।
हजुर
तपाईँलाई के लाग्छ बालेन कहाँबाट चुनाव लड्छ?
बालेजी अब तपाईँको दुईबाटै लड्नुहुन्छ जस्तो लाग्छ, दुईबाट लड्नुहुन्छ जस्तो लागिरहेछ एउटा फर्स्ट अप्सन चाहिँ होइन हाम्रो विचारमा।
काठमाडौँ क्षेत्र नम्बर 2बाट
त्यसपछि सेकेन्ड अप्सन भनेको चाहिँ यही हाम्रो केपी ओलीको क्षेत्र, केपी ओलीजीको क्षेत्र, उहाँ मधेस जानुहुन्न होला।
क्षेत्र, उहाँ मधेस जानुहुन्न, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर,
भने काठमाडौँ क्षेत्र नम्बर 2 उहाँको लागि सेफ छ, यो यहाँ जित्नुहुन्छ उहाँले?
उहाँले जित्नुहुन्न। यहाँ काठमाडौँ क्षेत्र नम्बर 2 मा चाहिँ अब जुन अनुप बोहराको जुन एउटा लेभलको ब्रान्डिङ भइरहेको छ, अब यहाँ जित्ने चाहिँ अब म एउटा जित्ने उम्मेदवार भएर चाहिँ निस्किरहेको छु यहाँ।
तपाईँले एउटा परिवर्तनशील भएको, एउटा परिवर्तनका लागि आएको युवालाई हराइदिने, देशको प्रधानमन्त्री बन्न खोजेकोलाई उहाँलाई किन लड्ने?
होइन, उहाँ तपाईँको झापामै उठ्नुहुन्छ,
ए भने उहाँलाई झापा जानुहोस् भने तपाईँको, तपाईँ यहाँ लड्ने।
झापा जानुहोस् भन्ने मेरो सल्लाह। हजुर,
यहाँ त सोभिता आउनुहुन्छ नि, सोभिता होइन त, सोभिता गौतम जितेको।
सोभिता
उहाँ सोभिताजी के कारणले यहाँ छोड्दै हुनुहुन्थ्यो चितवन जानलाई भने बालेनजी आउने भएपछि उहाँ यहाँ छोडेर चितवन जाने कुरा हो। यदि बालेनजी झापा जानुभयो भने त सोभिताजीले यहाँ छोड्नै हुन्न, तपाईँको त पत्ता साफ गरिहाल्नुहुन्छ नि सोभिताजीले। सोभिताजीको अगाडि तपाईँ के हैसियत छ र?
त्यस्तो केही हुँदैन राजनीतिमा, त्यस्तो तपाईँले भन्नुभएको जस्तो त्यस्तो हैसियत सबैको हुन्छ।
होइन, अघिल्लो पटक जित्या हो कि नि त, जितेको हो कि नि त।
उहाँले जित्नुभयो ठिक छ, त्यो
सोभिता गौतम र तपाईँको हाइट मिल्छ त? कहाँ सोभिता गौतम, कहाँ अनुप बोहरा?
होइन होइन त्यसरी हुँदैन। अब यो विचारको राजनीति हुन्छ होइन, अब जनताले कसलाई सपोर्ट गर्छन् भनेर। अब त्यो बेलामा जुन अब रविजीले एउटा स्वतन्त्रको क्रेज थियो, उहाँले स्वतन्त्र पार्टी भनेर चाहिँ दर्ता गरेर आएर तपाईँले उहाँले एउटा क्रेज बनाउनु भयो, जसमा विभिन्न युवाहरू पनि त्यहाँ जानुभयो होइन, जसमा हामीलाई पनि बोलाउनु भएको थियो, तर हामी त्यसमा समाहित भएनौँ, हामीलाई त्यो विचारसँग हामी सहमतै थिएनौँ। उहाँले भन्नुभयो संसदीय प्रणाली यो ठिक छ, यो गणतन्त्र एकदम ठिक छ भन्नु भइसकेपछि हाम्रो विचार मिलेन उहाँहरूसँग, किनभने हाम्रो विचार जहिले पनि के छ, यो प्रणाली ठिक छैन, यो प्रणाली चेन्ज गर्नुपर्छ, संविधान चेन्ज गर्नुपर्छ, अनि त्यसपछि निर्वाचन प्रणाली पनि चेन्ज गर्नुपर्छ, धेरै कुराहरू छन्, समानुपातिक खारेज गर्नुपर्छ, यो सबै यो जुन पैसामा तपाईँको बेचिरहेको छन्, जनताले देखिरहेछन् त। अहिले तपाईँको रासोपा भनेको चौथो पार्टीमा पनि के देख्नुभयो त? समानुपातिकमा बेचिएको देखेन त टिकटहरू?
तपाईँ पनि व्यापारी मान्छे गयो भइहाल्थ्यो नि सर अनुपजी, आएको होइन, प्रस्ताव आएको होइन तपाईँलाई मन लागेको थियो, तपाईँलाई भन्यो भने यसो 1-2 करोड ल्याउनुहोस्, तपाईँ पनि बन्नुहोस्।
त्यसरी त्यसरी अनि त्यो विषयमा म यहाँ बोल्न चाहन्न कि
होइन, भन्नु न, खुलस्त भन्नु न, तपाईँलाई अफर गरे हो कि होइन? मैले पाएको सूचना तपाईँ पनि समानुपातिको लिस्टमा पर्ने कुरा थियो, तर तपाईँले सायद के कुराको कुरा बार्गेनिङ मिलेन भने कि तपाईँसँग जान्न
होइन होइन, त्यस्तो कुरा होइन। हामी विचारको राजनीति हो, हामी पैसाले राजनीति गर्न आएको राजनीतिज्ञ होइन होइन। अब तपाईँको पैसाले राजनीति
भने अहिले तपाईँ कोसँग हुनुहुन्छ? मुकुल ढकालसँग हुनुहुन्छ होइन कि हुनुहुन्न?
होइन, हाम्रो अब राजनीति गर्ने एउटा राष्ट्रिय राजनीति गर्ने भएपछि तपाईँको मुकुल ढकालदेखि लिएर रासोपाका सबै लिडर भेट्नेदेखि लिएर तपाईँको सबै पार्टीको सबै लिडरहरूसँग भेटघाट हुन्छ, उहाँहरूले बोलाउनुहुन्छ, सरसल्लाह गर्नुहुन्छ। त्यसमा त्यसको
अहिलेको नेताहरूमध्ये तपाईँको नेता को त? गगन थापा कि रवि लामिछाने कि तपाईँको बालेन शाह कि केपी ओली?
अहिलेको अब ठिक छ, सबैको विचार भनेको हाम्रो विचार चाहिँ के छ भने हाम्रो लागि हामी नै नेता हो, हाम्रो जति पनि जनमत छ, हाम्रो
खै त पार्टी छैन, केही छैन, के को पार्टी, के को विचार तपाईँ, खै के को विचार?
जति पनि अब अस्ति हाम्रो जुन चुनावी घोषणा भयो त्यहाँ त्यही दिनै तपाईँको विभिन्न पार्टीका मान्छेहरू आएर चाहिँ तपाईँको हाम्रो पार्टीको टिकट लिनुहोस्, हाम्रो पार्टीको टिकट लिनुहोस् भनेर चाहिँ तपाईँको हामीलाई आग्रह गर्नुभयो। हामीले चाहिँ अब हाम्रो विचारसँग सहमत जो हुन्छ त्यसको हामी पार्टीको टिकट लिन पनि सक्छौँ।
तपाईँले उम्मेदवारी घोषणा गरेको च्याखे थाप्नु होइन?
होइन,
भनेको यसो माछा पार्नलाई जाल हानौँ, परे ठिकै छ नपरे ठिकै छ भने उम्मेदवारी दिउँ, अरू पार्टीले कुनै न कुनैले अफर गरिहाल्छ। अनि
मैले पहिला पनि सार्वजनिक रूपमा राजनीतिमा आउने बित्तिकै भनिसकेँ, मलाई तपाईँको पार्टीहरूले सेन्ट्रल कमिटी मेम्बर बस्नुहोस् होइन, अनि त्यसपछि हाम्रो टिकट चाहिँ उम्मेदवारी चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्नुहोस्, हाम्रो टिकट दिएको क्यान्डिडेटलाई गर्नुहोस् भनेर पहिला पनि धेरैले अफर गरे, पैसा दिन पनि अफर गरे, 20 लाख 50 लाख दिन्छौँ तपाईँलाई, उम्मेदवारी क्यान्सल गरिदिनुहोस् तपाईँको, हामीलाई सपोर्ट गर्नुहोस्, आउनुहोस् पनि भने। तर हामीले त्यो गरेनौँ नि त। मैले सिधै भने कि म काठमाडौँ क्षेत्र नम्बर 2 को संसदीय उम्मेदवार हो, प्रत्येक वर्ष प्रत्येक चुनावमा म लड्छु होइन, पार्टीको टिकट लिने नलिने त्यो त अब हाम्रो आफ्नो एजेन्डा।
अनुपजी, एक्चुअली एउटा कुरा गरौँ, जस्तो अहिले तपाईँले यहाँ नेता हेर्दाखेरि एकजना हुनुहुन्छ राप्रपाको, सायद मलाई लाग्छ बालेनको निकट व्यक्ति हो, अहिले बडो मजाको काम गरेर देख्छु, सुनिल केसी।
हजुर, सुनिल केसी उहाँ
कति राम्रो, तपाईँ त्यति काम गर्नु न अनि पनि नेता हुन्छ। उहाँ कति सोसल वर्क गरेर आएको मान्छे हो, उहाँ पार्टीभन्दा माथि हो। हेर्नुहोस् त, यत्रो ध्वस्त भयो, उहाँ रात दिन पुलिससँग हुनुहुन्छ, होइन, दुनियाँ दिवाना हुनुहुन्छ। त्यस्तो बन्नुहोस् क्या नेता, आइडल तपाईँको लागि।
उहाँलाई हामीले जहिले पनि सपोर्ट गरिरहेछौँ। उहाँ जति पनि ठाउँमा तपाईँको यो जुन पुलिसहरूको चौकीहरू निर्माणदेखि लिएर त्यसमा हामीले चाहिँ तपाईँको पानीहरू सहयोग गरिरहेको छौँ।
सबै रोडदेखि
अनि हामीले आफ्नो बिजनेस सेक्टरबाट जे जे सहयोग गर्न सक्ने गरिरहेको छौँ त। हामीले चौकीहरूमा लुगाहरू बाँड्यौँ होइन, जुन चाहिँ हामी अब फोटो प्रकाशन गरेर त्यस्तो मार्केटिङ हामी गरेर कहिले पनि हिँडेनौँ। तर सुनिल
तपाईँलाई विश्वास छ सुनिलले तपाईँलाई सहयोग गर्नुहुन्छ, सुनिलजीले तपाईँलाई, या उहाँ आफै उठ्नुहुन्छ?
सुनिल केसीज्यू उहाँले तपाईँको इभन अर्को यो मेलम्ची सङ्घर्ष समिति भन्ने पनि गरिरहनु भएको छ। अनि त्यसपछि प्रत्येक पिच गरेको प्रत्येक तपाईँकोमा पनि जानुहुन्छ उहाँ।
नेता भनेको अहिले देखेको भनेको सुनिल केसी हो।
हजुर,
अरू त खै देख्दै देख्दैन मैले त।
मैले राम्रो भन्न चाहन्छु, हामी पनि तपाईँको के छौँ भने हामीसँग चाहिँ त्यस्तो समय हुँदैन के। अब हामीले दिनुपर्ने छ 500 जनालाई रोजगारी।
तपाईँ जितेपछि के गर्नुहुन्छ? तपाईँ एउटा काम भन्नुहोस्, तपाईँ काठमाडौँ क्षेत्र नम्बर 2 मा मानिलिनुहोस् तपाईँले चुनाव जित्नुभयो, के काम गर्नुहुन्छ तपाईँ? एउटा काम छोडिदिनुहोस् अरू, एउटा काम।
अब चुनाव जितिसकेपछि जुन लेभलको हाम्रो पोजिसन हुन्छ त्यसपछि त हामी यहाँको नीति निर्माण तहमै जान्छौँ। यहाँको तपाईँको ओडादेखि लिएर यहाँको नगरदेखि लिएर यहाँको प्रदेश कार्यालयदेखि लिएर सबै सरकारी संयन्त्र यो क्षेत्रमा केही नभए पनि तपाईँको हामीले सबै डाटा निकालिसक्यौँ। 500 भन्दा बढी सरकारी कार्यालयहरू छ। हो, सरकारी तपाईँको म्यानेजमेन्ट स्ट्रङ बनाउँछौँ नि, तपाईँको भित्रको सरकारी गभर्मेन्ट हामी अब जितिसकेपछि त हामी नै पनि त गभर्मेन्ट हामी पनि गभर्मेन्टको एउटा पार्ट भएनौँ त।
सरकारले, गभर्मेन्टले, तपाईँको पहल हुन्छ,
तपाईँको संसद जितिसकेपछि
यत्र पोलिटिकल पार्टीहरू छन्, तपाईँ एउटा इन्डिभिजुअल जितेर हुन्छ चाहिँ के? तपाईँ के गर्नुहुन्छ?
हाम्रो देशभरि सङ्गठन छ, हामीले पनि तपाईँको अब हामी पनि वैकल्पिक शक्ति भनेर देशभरि 165 नै तपाईँको निर्वाचन क्षेत्रमा हामीले चाहिँ उम्मेदवारी उठाउँदै फरक हुँदैन, फरक हुँदैन, हाम्रो एक हुन्छ।
के नाम भनेर चिन्छ फरक फरक चुनाव चिन्ह हुन्छ?
अब हेर्नुहोस् तपाईँ निर्वाचन आयोगमा हामीसँग धेरै पार्टीहरू छन् क्या, तर तपाईँको हामी एउटा चाहिँ तपाईँको भिजन बनाएर जाँदैछौँ होइन।
निर्वाचन आयोगमा दर्ता गर्नुभयो?
अब हामीले अहिले रिलिज गर्दैनौँ, हामी त्यही 6 गते नै रिलिज गर्छौँ। देशभरि 165 जना क्यान्डिडेट हामी उठाउँछौँ अनि त्यसपछि 6 गते नै रिलिज गर्छौँ।
तपाईँको मिसन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई हराउने?
त्यस्तो होइन, तपाईँको हाम्रो तपाईँको मिसन भनेको अब हामी वैकल्पिक शक्ति, अहिलेको कङ्ग्रेस, एमाले, माओवादी, तपाईँको रासपा र राप्रपा यिनीहरू भनेको मेजर शक्ति, यिनीहरूले तपाईँको सरकार चलाएको हेऱ्यौँ त सबैजना प्रधानमन्त्री उपप्रधानमन्त्री भएर पालेपिलो तपाईँको घरि।
तर बालेन त भएको छैन नि त, बालेन रविको हातमा त सरकार पुगेको छैन नि त, बालेन रविको हातमा।
रविजीको त पुगिहाल्यो नि, किन रविजी गृहमन्त्री हुनुभयो, उहाँ उप प्रधानमन्त्री सबै हुनुभयो त, उहाँले चलाउनु भयो त देश।
त्यो बालेन यो रवि र चाहिँ कुलमान मध्ये बेस्टको नेता लिडर तपाईँको नजरमा?
दुवै ठिकै लाग्छ। अब उहाँले
रोज्नु पर्यो भने एउटा एउटा मतलब मानिलिनुहोस् तपाईँ रवि र कुलमान रोज्नु पर्यो भने कसलाई रोज्ने तपाईँले भोलि गएर चुनावमा जानु पर्ला?
दुवैजना ठिक छ, मिलेकै ठिक थियो, छुट्टिनु भयो होइन, अब त्यो भएर हो।
बालेन र रविको एकता कति लामो जान्छ लाग्छ?
त्यो पनि म राजनीतिमा त भन्न सक्दिनँ क्या केही पनि। राजनीतिमा धेरै धोका दिने हुन्छ होइन। अब त्यसपछि पहिलाको निर्वाचनमा पनि मैले धोका पाएको छु होइन। अब यो हिसाबमा मलाई त लाग्दैन।
तपाईँ गगन थापाले अहिले जुन कङ्ग्रेसभित्र विद्रोह गर्दै हुनुहुन्छ, भोलि नयाँ पार्टी खुल्यो भने त्यसमा जान सक्ने सम्भावना
छैन? हाम्रो कुनै पनि पार्टीमा जाने सम्भावना छैन कि हामी आफ्नै नयाँ पार्टी हाम्रो आफ्नै विचार सहितको संविधान संशोधन हुनुपर्छ, निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ, यो संविधान ठिक छैन भनेर चाहिँ तपाईँको नयाँ पार्टी हामी गठन गरेर जान सक्ने सम्भावना चाहिँ हाम्रो छ।
भने मिरा ढुङ्गानासँग मिल्न सक्नुहुन्छ तपाईँहरू?
उहाँसँग हाम्रो विचार अलिअलि मिल्छ, प्लस उहाँले यो विचार ल्याउनुभन्दा अगाडिदेखि नै यही विचार लिएर हामी चाहिँ
भने तपाईँहरूको नेता अब मिरा ढुङ्गाना हुन्छ?
हजुर,
सभापति मिरा ढुङ्गाना बनाउने
होइन, हाम्रो चाहिँ अलायन्स हुनसक्छ। अब यस्तो सभापति।
Thank you अनुपजी, अब चुनावका लागि जाँदै हुनुहुन्छ, चुनावताको समयमा फेरि संवाद गरौँला। आजलाई म धन्यवाद दिन चाहन्छु। Thank you.
हस्,
thank you so much, thank you. दर्शकवृन्द, अनुप बोहरा हुनुहुन्थ्यो, काठमाडौँ क्षेत्र नम्बर 2 को स्थानीय तथा यहाँको सफल उद्यमी व्यापारी र गत निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो। यसपटकको निर्वाचन आसन्न यो फागुनको चुनावमा पनि स्वतन्त्र उम्मेदवारीको घोषणा गर्नुभएको छ। अनुप बोहरासँग आज संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।